स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 8 को सामाजिक अध्ययन विषयको एकाइ 7 अन्तर्गत हाम्रो पृथ्वी भन्ने एकाइबाट म तपाईलाई आज पाठ 1, 2, 3, 4 को क्रियाकलाप अभ्यास र सामुदायिक परियोजना कार्य लिएर आएको छु। आजको पहिलो चाहिँ पाठ छ एकाइ 7 हाम्रो पृथ्वीमा अन्तर्गत पृथ्वीको दैनिक गति र वार्षिक गति भन्ने चाहिँ पाठ पहिलोमा पृथ्वीको दैनिक गति र वार्षिक गति भनिन्छ। क्रियाकलापमा छ टेबलमा ग्लोब राख्नुहोस्, त्यसपछि एकतर्फ टर्च लाइट वा बत्ती बाल्नुहोस् र सो ग्लोबलाई बायाँबाट घुमाउनुहोस्। तपाईँले के अनुमान गर्नुभयो साथीसँग छलफल गरेर लेख्नुहोस् भन्ने प्रश्न छ। माथिको प्रयोग गर्दा यसरी टेबलमा ग्लोब राखेर टर्च लाइट वा बत्ती बाल्दाखेरि माथिको प्रयोग गर्दा जुन भाग टर्च लाइट वा बत्तीको सामुख अगाडि पर्छ हैन, जुन चाहिँ बत्ती अथवा टर्च लाइटको अगाडि पर्छ त्यो भागमा उज्यालो हुन्छ र जुन भाग टर्च वा बत्तीको पछाडि पर्छ त्यो भागमा अँध्यारो हुन्छ। पृथ्वीमा दिन र रात हुनु पनि यस्तै प्रक्रिया हो। पृथ्वी गोलो भएको हुँदा जुन भागमा सूर्यको प्रकाश पर्छ त्यो भागमा दिन हुन्छ र जुन भागमा सूर्यप्रकाश पर्दैन त्यहाँ रात हुन्छ र गोलो वस्तुमा एकै पटकमा चारैतिर प्रकाश पर्दैन। यसकारण पृथ्वीको जुन पृथ्वीमा कसरी दिन रात हुन्छ भन्ने कुराको प्रयोग भनेको यो हो। यसबाट थाहा हुन्छ कि पृथ्वीमा दिन रात कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। यो चाहिँ अर्को प्रश्न, पृथ्वीको वार्षिक गति देखाउने चित्र गति हो। पृथ्वीको वार्षिक गति देखाउने चित्र चार्ट पेपरमा बनाउनुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस् भन्ने छ। तपाईँले यसरी वार्षिक गति भनेको यो हो होइन। पृथ्वी आफ्नो कक्षमा यसरी पृथ्वी सूर्यको वरिपरि अन्डाकार होइन, अन्डाकार यसरी बाटो भएर हिँड्छ र यसरी मौसम सरी यो ऋतु परिवर्तन हुने, सिजन चेन्ज हुने पनि कसरी हो, यही कारणले हो। पृथ्वीको वार्षिक गति ले गर्दाखेरि सिजन चेन्ज हुन्छ। यो चाहिँ तपाईँले बुझ्नु होला। अर्को चाहिँ प्रश्न छ, ग्रहण कसरी लाग्छ, ग्रहण हेर्नु हुँदैन भन्नुको कारण के होला भन्ने छ। शिक्षकसँग छलफल गरेर लेख्नुहोस् भन्ने छ। जब पृथ्वी र चन्द्रमाको परिक्रमणले गर्दा सूर्य, पृथ्वी र चन्द्रमा सिधा रेखामा पर्छन् नि, जब पृथ्वी पनि घुम्छ चन्द्रमा पनि घुम्छ होइन, चन्द्रमाले पृथ्वीको वरिपरि घुम्छ भने पृथ्वी सूर्यको वरिपरि घुम्छ। यसरी पृथ्वी र चन्द्रमाको परिक्रमणले गर्दाखेरि यो घुम्नेले गर्दाखेरि सूर्य, पृथ्वी र चन्द्रमा सिधा रेखामा पर्छन् होइन, ग्रहण लाग्छ, जसले गर्दाखेरि ग्रहण लाग्ने हो। सूर्य र पृथ्वीको बिचमा चन्द्रमा पर्दाखेरि सूर्यको प्रकाशलाई, सूर्य र पृथ्वीको बिचमा चन्द्रमा पर्दाखेरि सूर्यको प्रकाशलाई चन्द्रमाले छेकेर पृथ्वीमा चन्द्रमाको छाया पर्न जान्छ। यसरी पृथ्वीमा चन्द्रमाको छाया पर्ने भनेर सूर्यग्रहण भन्छ र सूर्यग्रहण लाग्छ भने सूर्य र चन्द्रमाको बिचमा पृथ्वी हुँदाखेरि पृथ्वीको छाया चन्द्रमामा पर्छ र चन्द्रमामा छाया पर्ने हुँदाखेरि चन्द्रमामा फेरि के हुन्छ, चन्द्रग्रहण लाग्छ भनेर यसरी चन्द्रग्रहणको कुरा यसो हो। अभ्यासमा जाउँ। सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण के होला भन्ने के हो भन्ने प्रश्न छ। भाइ बहिनीलाई पक्कै पनि थाहा होला। सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको कारण भनेको पृथ्वीको परिभ्रमणमा दैनिक गतिले गर्दा हो। पृथ्वीको दैनिक गतिले गर्दाखेरि पृथ्वी जहिले पनि के गर्छ, पश्चिमबाट पूर्वतिर घुम्छ होइन। यसले गर्दाखेरि के देखिन्छ चाहिँ पूर्वमा यस्तै उदाएर सूर्य मात्रै होइन ताराहरू सबै पूर्वमा उदाएर पश्चिममा अस्ताउनुको देखिने कारण यही नै हो कि पृथ्वीको होइन परिभ्रमण अथवा दैनिक गतिले गर्दा हो। अर्को छ अक्ष र कक्षबीच के भिन्नता रहेको छ, छुट्याइमा लेख्नु भन्ने छ। पृथ्वीको परिभ्रमण गर्ने वा आफैमा एक फन्को घुम्ने बाटोलाई अक्ष भनिन्छ। पृथ्वीको अक्ष भनेको पृथ्वी आफ्नै गतिमा आफ्नै होइन यो मार्गमा भनौँ, पृथ्वी आफै एक फन्को घुम्ने जुन बाटो हुन्छ, पृथ्वी आफैले आफैले एक फन्को घुम्ने जुन बाटो हुन्छ होइन, त्यसलाई अक्ष भनिन्छ भने पृथ्वीले सूर्यको वरिपरि घुम्ने वा परिक्रमण गर्ने बाटोलाई पृथ्वीको कक्ष भनिन्छ। यसरी पृथ्वीको परिभ्रमण गर्ने लाई अक्ष भनिन्छ भने पृथ्वी सूर्यको वरिपरि घुम्ने जुन बाटो छ त्यसलाई हामीले कक्ष भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न 23 घन्टा 56 मिनट 46 सेकेन्ड लाग्छ एक फन्को घुम्नको लागि। त्यही भएर हामीले करिब 24 घन्टा मान्छौँ, 24 घन्टामा दिन एक दिन मान्छौँ, दिन रात मान्छौँ होइन। भने कक्षमा पृथ्वी कक्षमा घुम्नको लागि करिब 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। त्यसै यो कक्ष र कक्षको फरक यो छ। अर्को प्रश्न छ, पृथ्वीको दैनिक गति परिभ्रमणको प्रभाव सूची बनाउनुहोस् भन्ने छ। पृथ्वीको दैनिक गतिले गर्दा पर्ने प्रभावहरूमा दिन र रात हुने, पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुने होइन, यो चाहिँ बुझ्नुहोस्, यो छिटो होइन ढिलो हो। पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुनु हो। पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुने, किनकि पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ। पृथ्वीको ध्रुवीय खण्ड थेप्चिएको र भूमध्यरेखीय खण्ड फुकेको, यो चाहिँ एउटा पृथ्वीको दैनिक गतिको प्रभाव हो। यो पनि सूर्य चन्द्र ताराहरू पूर्वमा उदाएर पश्चिममा अस्ताएको देखिने पनि पृथ्वीको दैनिक गतिले गर्दा हो, यसलाई परिभ्रमणले गर्दा हो।
यो चाहिँ बुझ्नु होला। अब अर्को प्रश्न छ, पुस महिनामा आकाशमा देखिने तारा साउन महिना किन नदेखिएका होलान्? हो, यो चाहिँ पृथ्वीको परिक्रमण अथवा पृथ्वीको वार्षिक गतिले गर्दाखेरि आकाशमा महिनैपिच्छे नयाँ ताराहरू देखिन्छन्। पुस महिनामा आकाशमा देखिने तारा अरू महिनामा नदेखिने र ठिक अर्को सालको पुस महिनामा मात्र देखिने हुन्छ। किनकि पृथ्वी आफै पनि घुम्छ अथवा पृथ्वी आफै घुम्नेलाई परिभ्रमण भन्यौँ, जसले गर्दा दिन रात हुन्छ भने पृथ्वी सूर्यको वरिपरि घुम्दाखेरि अन्डाकारमा घुम्छ। र यसरी पृथ्वी सूर्यको वरिपरि घुम्ने हुँदाखेरि हामीले आकाशमा होइन जुन ताराहरू देखिन्छ त्यो ताराहरू हामीले नयाँ नयाँ तारा देखिन्छन्। चाहिँ भनेको पृथ्वीको वार्षिक गति वा परिक्रमणको परिचय दिँदै यसको असर सूची बनाउनु भन्ने छ। पृथ्वी आफ्नो कक्षमा अण्डाकार बाटोमा सूर्यको वरिपरि घुम्ने प्रक्रियालाई पृथ्वीको परिक्रमा भनिन्छ। यसरी पृथ्वीलाई सूर्यको वरिपरि एक फुट घुम्नको लागि 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लाग्छ। पृथ्वीको परिक्रमणले पार्ने प्रभावहरू के के छ त भन्दाखेरि पृथ्वीको यसरी परिक्रमणले गर्दा पार्ने प्रभावहरूमा दिन र रातको लम्बाइ फरक हुनु पर्नु हो। दिन र रातको लम्बाइ फरक पर्छ। पृथ्वी कहिले सूर्यबाट टाढा कहिले नजिक हुन्छ, यस कारणले। त्यसै गरी महिना र वर्ष हुन्छ, महिना वर्षहरू समय चेन्ज ऋतु परिवर्तन हुन्छ। ताराहरू बिलाउनु र देख्नु, आकाशमा ताराहरू नयाँ नयाँ तारा देखिने, पुरानो तारा बिलाउने हराएको देखिने। सूर्य र चन्द्रग्रहण लाग्नु पनि एउटा महत्त्वपूर्ण हो, मैले अघि भनिसकेँ। ऋतु परिवर्तन सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी अर्को चाहिँ पाठ 2 मा छ मौसम र हावापानी भन्ने पाठ छ। यसमा क्रियाकलापमा हेर्नु, तपाईँको बसोबास गरिरहेको स्थानमा कुन प्रकारको हावापानी पाइन्छ, त्यस स्थानको हावापानीमा कुन कुन तत्त्वले प्रभाव पारेको छ सर्वप्रथम लेख्नुहोस् भन्ने छ। म बसोबास गर्ने स्थानमा उष्ण मौसमी हावापानी पाइन्छ। त्यस स्थानको हावापानीमा उचाइ, जमिनको ढाल, जङ्गल, अक्षांश आदिले प्रभाव पारेको छ। र आफ्नो हावापानीले प्रभाव पार्ने विभिन्न तत्त्वहरूमध्ये मेरो क्षेत्रमा हावापानीले प्रभाव पार्ने तत्त्वमा खास गरी उचाइ हो, जमिनको ढाल कता फर्केको छ जमिन भन्ने कुरा हुन्छ होइन। जङ्गलले पनि हावापानीले प्रभाव पार्छ, तपाईँलाई थाहा छ। अक्षांश महत्त्वपूर्ण नै भइहाल्यो, यो कुराहरू छ। अर्को चाहिँ क्रियाकलाप 2 मा आफ्नो बसोबास रहेको स्थानको दिनभरिको मौसमी अवस्थाको अवलोकन गर्नुहोस्। तपाईँले कस्तो मौसमी अवस्थाको अनुभव गर्नुभयो साथीलाई सुनाउनुहोस् भन्ने छ। आज मेरो स्थानमा बिहान अलिअलि चिसो थियो, 9 बजे घाम लाग्यो, 11देखि 1 बजीसम्म चर्को घाम लाग्यो र गर्मी भयो भने 3 बजीदेखि 4 बजीसम्म बादल लाग्यो र बेलुका 5 बजीदेखि हल्का वर्षा भयो। मौसम परिवर्तन भइरहन्छ। अभ्यासमा मौसम भनेको के हो? कुनै स्थानको वायुमण्डलको तापक्रम, हावाको चाप, बादल, वर्षाको अवस्थालाई मौसम भनिन्छ। यसरी मौसम भनेको कुन छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलीय अवस्था हो। यो थाहै र निश्चित हुँदैन, मौसम चाहिँ परिवर्तन भइरहन्छ। प्रश्न 2 मा छ, कुनै पनि स्थानको हावापानीमा के कस्ता तत्त्वले प्रभाव पार्छन् सूची तयार गर्नुहोस् भन्ने छ। कुनै पनि स्थानको हावापानीमा प्रभाव पार्ने तत्त्वहरू निम्नलिखित छन्। अक्षांश हो एउटा महत्त्वपूर्ण, उचाइ, सामुद्रिक दूरी होइन। कुनै पनि स्थानको हावापानीमा प्रभाव पार्ने तत्त्वहरूमा अक्षांश, उचाइ, सामुद्रिक दूरी, सामुद्रिक धार, वायुको उपस्थिति, वायुको स्वभाव, जङ्गल, जमिनको ढाल, माटो, यसरी यी भनेको के हुन् भने हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू हुन्। अब कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको किन नभएको होला, कारण दिएर लेख्नुहोस् भन्ने छ। हो, यो किन मौसम परिवर्तन भइरहन्छ किन होला त भन्दाखेरि कुनै स्थानको मौसम दिनभरि एकै प्रकारको नभएर फेरबदल भइरहन्छ। यस्तो हुनको कारणहरूमा निम्नलिखित छन्। वायुमण्डलको तापक्रम, वायुमण्डलको तापक्रमले असर पार्छ। जब तापक्रम बढी हुन्छ त्यस बेला गर्मी बढी हुन्छ, त्यो चाहिँ नै भइहाल्यो। हावाको चापले पनि प्रभाव पार्छ मौसमलाई परिवर्तन। बादल र वर्षाको अवस्था, यसरी मौसम छिनछिनमा परिवर्तन भइरहन्छ। सूर्यको प्रकाश, स्थानीय वायुको प्रभाव, यी आदि के हुन् भने मौसमलाई परिवर्तन गरिरहने तत्त्वहरू हुन्, निर्धारण तत्त्वहरू हुन्। तर त्यसले स्वरूपले मौसम फरक पार्छ। त्यसै गरेर अर्को चाहिँ प्रश्न छ, आफ्नो कपीमा तालिका बनाई मौसम र हावापानीको बीचको भिन्नता लेख्नुहोस् भन्ने छ। मौसममा छिनछिनमा परिवर्तन भइरहने वायुमण्डलीय अवस्था हो मौसम भनेको, परिवर्तन भइरहन्छ। हावापानी लामो समयसम्म रहिरहने वायुमण्डलको अवस्था हो। मौसमलाई वायुमण्डलको तापक्रममा हावाको चाप, बादल र वर्षाको अवस्थाले परिवर्तन ल्याउँछ। हावापानीलाई अक्षांश, उचाइ, सामुद्रिक दूरी, धार, समुद्र धार, धरातलीय स्वरूप आदिले प्रभाव पार्छ। मौसमले सानो क्षेत्र ओगटेको हुन्छ, हावापानीले ठुलो क्षेत्र ओगटेको हुन्छ। यी आदि कुराहरू यसका मुख्यतः भिन्नताहरू हुन्। अब अर्को छ, त उचाइले कुनै पनि स्थानको तापक्रममा कसरी प्रभाव पर्छ चित्र बनाइ चर्चा गर्नुहोस् भन्ने छ। जति जति जमिनको उचाइ बढ्दै गयो त्यति त्यति वायुको घनत्व घट्दै जान्छ। जति उचाइ बढ्यो उति वायुको चाप घट्दै जान्छ र कम उचाइमा वायुको घनत्व बढी हुन्छ, किनकि त्यहाँ धुला कणहरू हुन्छन् आदि हुन्छन्। तर उचाइ बढ्दै जाँदा वायुको घनत्व घट्दै जान्छ। सतहको वायुमण्डल बाक्लो हुन्छ, कम उचाइको वायुमण्डल बाक्लो हुन्छ र यहाँको वायुमण्डलमा धुला कण समेत हुन्छन्।
र बढी घनत्व भएको बाक्लो वायुमण्डलले सूर्यको तापलाई पनि बढी सोस्छ। सूर्यको प्रकाशलाई बढी, जब वायु बाक्लो हुन्छ, वायु घनत्व बढी हुन्छ, त्यसले ताप पनि धेरै सोस्छ र ताप सोस्ने भएपछि गर्मी हुन्छ। तर बढी उचाइमा, माथिल्लो उचाइहरूमा वायुको घनत्व कम हुन्छ। घनत्व कम हुँदाखेरि त्यहाँ तापक्रम पनि धेरै कम सोस्छ र तापक्रम पनि त्यहाँनिर यो हुन्छ, जाडो हुन्छ अथवा कम हुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देखाएको छ। लो ओके। त्यसै गरी हरेक 165 डिग्री हरेक 165 मिटर उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्दै जान्छ। अर्को प्रश्न, तराई र पहाडको तापक्रम किन एकै प्रकारको नभएको होला भन्ने छ। तराई र पहाडको तापक्रम फरक हुनुको कारण उचाइ र धरातलीय स्वरूपले गर्दा हो। खास गरी उचाइ र धरातलीय स्वरूपले गर्दा हुन्छ। जति जति जमिनको उचाइ बढ्दै गयो त्यति त्यति वायुको घनत्व घट्दै जान्छ। हरेक 165 मिटर उचाइमा 1 डिग्री सेन्टिग्रेड तापक्रम घट्छ। कम उचाइमा वायुको घनत्व बढी हुन्छ, कम सतहको वायुमण्डल बाक्लो हुन्छ र वायुको मेहाको वायुमण्डलमा धुला कण समेत हुन्छन्। बढी घनत्व भएको बाक्लो वायुमण्डलले सूर्यको तापलाई बढी सोस्न सक्छ, जसको कारण तापक्रम बढी हुन्छ भने पहाडमा उच्च भूमि हुने हुँदा वायुको चाप कम हुन्छ, वायुको घनत्व कम हुन्छ र तापक्रम पनि त्यस्तोमा कम सोस्छ र यस कारणले गर्दाखेरि पहाडको तापक्रम र तराईको तापक्रम फरक हुने हो। नेपालको हावापानी पर्यावरण तत्त्वहरू सूची बनाउनुहोस् भन्ने छ। नेपालको हावापानी पर्यावरण तत्त्वहरूमा पहिलो चाहिँ उचाइले हो। नेपालको हावापानी पर्यावरण तत्त्व मुख्य उचाइ हो, दोस्रो अक्षांश हो, तेस्रो जङ्गल, चौथो माटो अनि पर्वतको अवस्थिति, धरातलीय स्वरूप आदि चाहिँ नेपालको हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू हुन्। प्रश्न नम्बर पाठ 3 मा जलवायु परिवर्तन भन्ने छ। यसमा हेरौँ, क्रियाकलापमा तपाईँको बसोबास रहेको स्थानमा जलवायु परिवर्तनका कारण कस्तो कस्तो असर परेको छ, तपाईँको परिवार र समुदायका ज्येष्ठ नागरिकसँग छलफल गरेर लेख्नुहोस् भन्ने छ। मैले मेरो समुदायका ज्येष्ठ नागरिकहरूसँग छलफल गर्दा हाम्रो क्षेत्रमा जलवायु परिवर्तनका कारण परेका असरहरू निम्नलिखित पाएँ। बहुमूल्य र बहुउपयोगी जडीबुटीहरू लोप हुँदै गएका छन्। गाउँघरका पानीका मूलहरू सुक्दै गएका छन्। केही जीवजन्तुहरू लोप हुँदै गएका छन्। बहुमूल्य र बहुउपयोगी जडीबुटीहरू लोप हुँदै गएका, हराउँदै गएका, पानीका मूलहरू सुक्दै गएका, जीवजन्तुहरू लोप हुँदै गएका, मनसुनी वर्षा समयमा नभएको, वर्षा अतिवृष्टि अनावृष्टि हुने, गाउँघरमा नयाँ सरुवा रोगहरूको प्रकोप बढेको, औसतमा तापक्रम बढ्दै गएको, तरकारी तथा फलफुलमा नयाँ नयाँ रोग र किराहरूको प्रकोप बढ्दै गएको, त्यसै प्रदूषण बढ्दै गएको कुराहरू छ। अर्को चाहिँ छ, पेट्रोल डिजल जस्ता ऊर्जाको प्रयोग हुनुभन्दा पहिला पृथ्वीको जलवायु कस्तो थियो होला भन्ने छ। पेट्रोल डिजल लगायतका जैविक इन्धनको प्रयोग गर्दा पृथ्वीको जलवायु मानव अनुकूल प्रयोग गर्नुभन्दा पूर्व भनेको यहाँ पेट्रोल डिजेल लगायतका जैविक इन्धनको प्रयोग गर्नु पूर्व पृथ्वीको जलवायु मानव अनुकूल र सन्तुलित थियो होला। आजकल यस जस्तो वायु प्रदूषण थिएन। वर्तमानमा मानिसहरूले भोगेका जटिल रोगहरू थिएनन् होला। पारिस्थितिक प्रणालीमा सन्तुलन थियो। यसरी अहिले यसरी इन्धनको अहिले जैविक इन्धनको प्रयोग गर्नुभन्दा पहिला पृथ्वीको वातावरण जलवायु के थियो, मानव अनुकूल थियो, सन्तुलित थियो, सिस्टम एकदमै राम्रो थियो भन्नु पर्यो। जलवायु परिवर्तन नियन्त्रण गर्नका लागि तपाईँ कसरी योगदान दिन सक्नुहुन्छ भन्ने छ। जलवायु परिवर्तन नियन्त्रण गर्नका लागि मैले गर्न सक्ने कार्यहरू यस प्रकार छन्। प्राकृतिक स्रोत साधनको प्रयोगमा संयमता अनुशासन अपनाउने, दिगो विकासको सिद्धान्तलाई आत्मसात गरी विकासका कामकाज अगाडि बढाउन सहयोग गर्ने, वृक्षारोपण गर्ने, पानीका मुहान स्रोतको संरक्षण गर्ने, नवीकरणीय इन्धनको प्रयोगमा जोड दिने, यसरी सचेतना फैलाउने भन्न सकिन्छ। कार्बन उत्सर्जन हुने कार्यहरू नियन्त्रण गर्ने, सौर्य तथा हरितगृह ग्यास उत्सर्जन हुने इन्धनको प्रयोगमा नियन्त्रण गर्ने आदि। जनचेतना फैलाउने पनि लेख्नु होला, जनचेतना फैलाउने। अभ्यासमा जलवायु परिवर्तन भनेको के हो? विभिन्न कारणले पारिस्थितिक प्रणालीमा आउने असन्तुलनलाई जलवायु परिवर्तन भनिन्छ। विभिन्न कारणवश पारिस्थितिक प्रणालीमा आउने असन्तुलनलाई, जस्तै खास गरी मानवीय क्रियाकलाप नै मुख्य हुन्छ। मानवीय क्रियाकलापले गर्दाखेरि, अप्राकृतिक मानवीय क्रियाकलापले गर्दाखेरि पारिस्थितिक प्रणालीमा आउने असन्तुलनलाई जलवायु परिवर्तन भनिन्छ। यसको दीर्घकालीन असर, यसले दीर्घकालीन असर पार्छ। जलवायु परिवर्तनका कारण के के होलान् भन्ने छ। जलवायु परिवर्तनका मुख्य कारणहरूमा वायुमण्डलमा कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड जस्ता ग्यासहरूको मात्रा बढ्नु, वातावरण प्रदूषण बढ्दै जानु, रासायनिक पदार्थहरू बम हातहतियारको प्रयोग बढ्दै जानु, उद्योग धन्दा तथा कल कारखानाबाट निस्केको प्रदूषणबाट पनि जलवायु परिवर्तन हुन्छ, जङ्गल फनानीबाट पारिस्थितिक प्रणालीमा आउने असन्तुलन आदि भयो। जलवायु परिवर्तनका असर बुँदागत रूपमा लेख्नुहोस्। जलवायु परिवर्तनका असरहरू निम्नलिखित छन्। हिमालहरूमा हिउँ पग्लँदै जानु तथा हिमतालहरू फुट्ने जोखिम बढ्नु, तापक्रममा अचानक घटबढ हुनु। यसरी हिमालहरूमा हिउँ पग्लँदै जानु तथा हिमतालहरू फुट्ने जोखिम बढ्नु, तापक्रममा अचानक घटबढ हुनु, नयाँ नयाँ रोगहरूको प्रकोप बढ्दै जानु, मनसुनी वर्षामा असन्तुलन हुनु, अतिवृष्टि वा खडेरी पर्नु, जीवजन्तुहरू लोप हुँदै जानु, बाढी पहिरोको जोखिम बढ्नु, समुद्रको सतह बढेर टापु देशहरू डुब्ने खतरामा हुनु, जस्तै श्रीलङ्का, मालदिप्सहरू। अर्को प्रश्न छ, जलवायु परिवर्तनको असरहरू न्यूनीकरणका लागि न्यूनीकरणका उपायहरू उल्लेख गर्नुहोस् भन्ने छ। प्राकृतिक स्रोत साधनको प्रयोगमा संयमता अनुशासन अपनाउने, दिगो विकासको सिद्धान्तलाई आत्मसात गरी विकासका कामकाज अगाडि बढाउने, वृक्षारोपण गर्ने, पानीका मुहान र स्रोतको संरक्षण गर्ने, नवीकरणीय इन्धनको प्रयोगमा जोड दिने, सौर्य इन्धनमा बिजुलीलाई सोलरलाई, कार्बन उत्सर्जन हुने कार्यहरूमा नियन्त्रण गर्नु, सौर्य ऊर्जा तथा हरितक्रिया ग्यास उत्सर्जन हुने इन्धनको प्रयोगमा नियन्त्रण गर्ने। सामुदायिक कार्य छ। आफ्नो समुदायका विभिन्न ठाउँको अवलोकन गरी ती ठाउँमा जलवायु परिवर्तनले पारेको असर खोजी गर्ने कक्षा प्रस्तुत गर्ने भनेको छ। म गत हप्ता मेरो समुदायका विभिन्न ठाउँ गाउँको अवलोकन गर्दा त्यहाँ जलवायु परिवर्तनले पारेको निम्नलिखित असरहरूको जानकारी पाएँ। गाउँका पानीका मुहानहरू सुक्दै गएका छन्, बहुउपयोगी जडीबुटीहरू लोप हुँदै गएका, विगतमा भन्दा तापक्रम बढ्दै गएको, स्थानीय सरकारी तरकारीहरू र फलफुलहरूमा किरा र रोगको प्रकोप बढ्दै गएको, बाढी पहिरोको जोखिम बढ्दै गएको, मनसुनी वर्षा समयमा नभएको आदि चाहिँ हुन्।